अघिल्लो सरकारकै पालामा नेपाल प्रहरीका लागि सामान खरिदका लागि गरिएको ठेक्का प्रक्रियामा केही प्रश्न उठेपछि नयाँ सरकारलाई छानबिन गर्ने दबाब परेको छ। नेपाल प्रहरीका लागि वार्षिक रूपमा आवश्यक पर्ने लत्ता कपडासहित केही स्रोत साधन खरिदका लागि गरिएको टेन्डर सीमित व्यक्तिका लागि मात्रै मापदण्ड पुग्ने व्यवस्था गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। सोही उजुरीका आधारमा अख्तियारले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पत्राचार गर्दै छानबिनका लागि निर्देशन दिएको थियो। अनुगमन कार्यालयले पनि प्रहरीका लागि 25 प्रकारका सामान खरिद गर्न आह्वान गरिएको ठेक्का र तोकिएको मापदण्डका विषयमा छानबिन गरेर 7 बुँदे सुझाव दिएको थियो। उक्त सुझाव अनुसार आह्वान गरेको टेन्डरमा पनि सामानको मूल्य बढीमा खरिद गर्न लागि भन्दै छानबिनका लागि नयाँ सरकारलाई दबाब परेको हो। 1 अर्ब 25 करोडको सामानमा प्रहरीका लागि आवश्यक पर्ने जुत्तादेखि कपडासम्म छ। गृहमन्त्री रमेश लेखक भएकै समयमा प्रहरीका लागि आवश्यक सामानको टेन्डर आह्वान भएको थियो। सोही टेन्डरमा 1500 पर्ने जुत्तालाई 3000 रुपियाँसम्म ठेक्का दिने तयारी गरेको आरोप लागेको छ। त्यस्तै अन्य लत्ता कपडा पनि अघिल्लो सरकारकै पालामा पर्ने मूल्यभन्दा दोब्बरसम्म राखेर सीमित ठेकदारलाई दिने गरी मापदण्ड बनाएको भन्दै नयाँ सरकारले त्यसको छानबिन गर्नुपर्ने दबाब बढेको हो। सशस्त्र प्रहरी बलले 37,000 थान ड्रेस 22 लाखमा खरिद गर्दा नेपाल प्रहरीका लागि भने 40,000 थानलाई झन्डै दोब्बर अर्थात् 46 लाखभन्दा बढी पर्ने गरी टेन्डर हाल्ने कम्पनीलाई ठेक्का दिने प्रयास भएको देखिएको छ। 1 अर्ब 25 करोडको सामान खरिदमा झन्डै 46 करोड रुपियाँ बढी तिर्ने गरी खरिद प्रक्रियामा जान खोजेको देखिएपछि प्रहरी प्रधान कार्यालयले अघिल्लो सरकारका पालामा भएको केही ठेक्कालाई रद्द गर्ने तयारी गरेको हो। विशेष गरेर महँगो हालिएको र सीमित ठेकदारलाई मात्र दिन सकिने मापदण्ड बनाएर ठेक्का लगाउन खोजिएका सामानहरू रोकेर अघिल्लो वर्षकै हाराहारी अथवा कम मूल्यमा ल्याउन लागि सामान मात्रै ल्याउने तयारी सरकारको छ। ज्ञानेन्द्र बस्नेतको कम्पनीलाई मात्रै खरिद टेन्डर दिने गरी मापदण्ड बनाइएको आरोप खरिद प्रक्रियामा लागेको छ। सबै ठेक्का प्रक्रिया अघिल्लो सरकारकै पालामा अघि बढेकाले अहिले नयाँ गृहमन्त्रीले त्यसमा भएको बदमासीमाथि छानबिन गर्नुपर्ने देखिएको छ। त्यसो त भदौ 24 गतेको आन्दोलनपछि नेपाल प्रहरीको 197वटा भन्दा बढी कार्यालयमा आगो लागेर अधिकांश लत्ता कपडा जलेको छ। उनीहरूको लागि आवश्यक पोसाक तत्काल ल्याउनु पर्ने भएकाले अहिलेको ठेक्का रद्द गरेर अर्कोमा जाँदा खरिदमै समय लाग्ने भएकाले के गर्ने भन्नेमा प्रहरी प्रधान कार्यालय अप्ठ्यारोमा परेको छ। गृह मन्त्रालयले प्रहरीभित्र अघिल्लो सरकारकै पालामा भएको ठेक्का विवादलाई कसरी समाधान गर्ने भन्ने टुङ्गो लगाएको छैन। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले आफू आउनुभन्दा अघिकै ठेक्का प्रक्रिया भए पनि सामान ल्याउने, पैसा तिर्ने कुनै काम नगर्ने स्पष्ट पारिसकेका छन्। 24 गतेको आन्दोलनमा आगो लगाएर प्रहरी कार्यालयहरू जलाइएपछि धेरै प्रहरीका लागि आवश्यक कपडा, ओछ्यान तथा जुत्ता लगायतका सामग्री छैनन्। अघिल्लो सरकारका पालामा आह्वान गरिएको खरिद प्रक्रियामै प्रश्न उठेपछि तत्काल आवश्यक सामान कसरी ल्याउने भन्नेमा कानुनको समेत विज्ञ गृहमन्त्री ओमप्रकाश अर्यालले नै बाटो देखाइदिनु पर्ने प्रहरी प्रधान कार्यालयको बुझाइ छ। अहिलेका लागि पुरानो ठेक्का अनुसार कुनै पनि आर्थिक कारोबार नभएकोले स्थगित गरिएको छ। विगतका वर्षहरूमा जस्तै प्रक्रिया मार्फत सामान लिने र महँगो भनिएकालाई तत्काल स्थगित गर्ने तयारीमा प्रहरी प्रधान कार्यालय पुगेको हो। जे होस्, आन्दोलनका नाममा आफ्ना भौतिक स्रोत साधन समेत गुमाएको प्रहरीको मनोबल कमजोर हुन दिनु हुँदैन। त्यसका लागि आवश्यक स्रोत साधनको सरकारले तत्काल व्यवस्था गर्नुपर्छ। यदि अघिल्लो सरकारकै पालामा कुनै आर्थिक अनियमितताको प्रयास भएको पनि हो भने यो सरकारले छानबिन गर्न जरुरी छ। इमेज समाचारका लागि रमेश धमला, काठमाडौँ।